नेपाली क्रिकेटका कप्तान रोहित कुमार पौडेलले नेदरल्यान्ड्सका भ्रमणमा 4 हार सामना गर्दा समर्थकभन्दा टिम निराश बढिरहेको बताएका छन्। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्स र नामिबिया सम्मिलित श्रृङ्खलामा चारै खेलमा हारेपछि शीर्ष 4मा रहेर एकदिवसीय विश्वकपको छनौटको यात्रा र एकदिवसीय मान्यता सङ्कटमा देखिएको छ। शुक्रबार स्वदेश फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कप्तान रोहितले नेदरल्यान्ड्सको नतिजाबाट समर्थकभन्दा धेरै टोली निराश रहेको बताएका हुन्। भ्रमणमा लिएको आशा अनुरूप खेल्न नसक्नुले निराश रहेको र अब ओमान श्रृङ्खलामा केन्द्रित हुने रोहितले बताएका छन्। चारवटै खेलमा ब्याटिङ र फिल्डिङमा स्तरभन्दा पनि कम प्रदर्शन भएको उनले स्वीकार गरेका छन्।
एउटा फ्याक्टर चाहिँ कन्डिसन हो, बट स्टिल I think कन्डिसनलाई मात्र एक्सक्युज नबनाएर I think मलाई लाग्छ कि जुन हिसाबले हामीले ब्याटिङ गऱ्यौँ, जुन हिसाबले हाम्रो अप्रोच थियो ब्याटिङमा, त्यो चाहिँ अलिकति त्यो इन्टेन्ट देखिएन र मलाई लाग्छ कि त्यसले गर्दाखेरि अलिकति हामी पछाडि पुग्यौँ। किनभने एज अ बलिङ युनिट मलाई हामी डिसेन्ट थियौँ थ्रु आउट the tournament र ब्याटिङ र फिल्डिङमा पनि, किनभने जुन स्ट्यान्डर्डको हाम्रो फिल्डिङ छ, त्यो स्ट्यान्डर्डको फिल्डिङ यो टुर्नामेन्टमा गरेनौँ र एउटा म्याचमा दुईवटा तिनवटा मेन क्याचेसहरू छोड्यौँ भने प्लस त्यही ब्याट्सम्यानले भनौँ म्यान अफ म्याच लिएर जान्छ 70-80 हानेर भने अभियसली त्यो भनौँ फिल्डिङले पनि त्यो एकदम ठुलो फ्याक्टर प्ले गर्छ गेममा। सो।
यो नतिजाले लिग 2 को अङ्कतालिकामा धेरै असर पुगेको उल्लेख गर्दै रोहितले आगामी श्रृङ्खलामा राम्रो गर्दै एकदिवसीय मान्यता जोगाउने आशा व्यक्त गरेका छन्। पहिलो खेलमा दिपेन्द्र सिंह ऐरी र आफूले साझेदारी नबनाएको अवस्थामा जोगाउन नसकेको उनले उल्लेख गरे। अन्तिम खेलमा सन्दीप लामिछानेलाई बाहिर राख्नु चुनौतीपूर्ण निर्णय रहेको भन्दै उनी बताउँछन्। उनले सानो सानो मुभमेन्टमा आफ्नो टोली चुकेको बताएका छन्।